आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीको महत्वाकांक्षी कन्याश्री परियोजनामा आधारित चलचित्र सुकन्या भोलि रिलिज हुँदैछ। सिंगलिला राष्ट्रिय आरण्य क्षेत्रमा रहेको विश्व प्रसिद्ध पर्यटक स्थल सन्दकफूमा यस वर्षको पहिलो हिमपात भएको छ। सिलिगुड़ीबाट ट्याब मोबाइल घोटाला मामलामा थप एकजना आरोपीलाई पक्राउ गरिएको छ। पश्चिम बंगालका वरिष्ठ डाक्टरहरूको संगठन जोइन्ट फोरम अफ डाक्टर्स जेपीडीले राज्य सरकारसित पश्चिम बंगाल मेडिकल काउन्सिलमा व्याप्त अनियमिततालाई समाप्त गर्नको लागि हस्तक्षेप गर्ने मांग गरेको छ र मौसम विभागले बंगालको खाड़ीमा आगामी केही दिनमा फेन्जल नामक चक्रवात बनिने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीको महत्वाकांक्षी कन्याश्री परियोजनामा आधारित चलचित्र सुकन्या अब रिलिजको तयारीमा छ। समीर मण्डलको निर्माण तथा उज्जवल मित्राको निर्देशनमा बनेको यो चलचित्र भोलि शुक्रबार रिलिज हुँदैछ। यसले ममता ब्यानर्जीको विपक्षी नेतादेखि मुख्यमन्त्रीसम्म बनिएको यात्रा र छोरीलाई आत्मनिर्भर र सशक्त बनाउन सफल हुने एउटा आमाको संघर्षपूर्ण कथालाई चित्रण गरिएको छ। यो चलचित्र त्यस समयमा बनिएर तयार भएको हो जब आरजीकार मेडिकल कलेजमा भएको घटनाले राज्यमा निकै हलचल मचाएको थियो। अगस्तमा रिलिज हुने भनिएको यो चलचित्र राज्यमा जुनियर डाक्टरहरूको हड़ताल प्रदर्शन र जन आक्रोश चरम सीमामा रहेकाले स्थगित गरिएको थियो। चलचित्र निर्माताहरूले यो वातावरणलाई व्यावसायिक दृष्टिकोणबाट प्रतिकूल माने र रिलिज स्थगित गरे। अहिले जब अवस्था सामान्य भएपछि राज्यका 35 हलहरूमा यो चलचित्र रिलिज हुँदैछ। सिंगलीला राष्ट्रिय आरण्य क्षेत्रमा रहेको विश्व प्रसिद्ध पर्यटक स्थल सन्दकफूमा यस वर्षको पहिलो हिमपात भएको छ। प्राप्त जानकारी अनुसार आज दिउँसो लगभग 2 बजेदेखि यस क्षेत्रमा लगातार रूपमा हिमपात भएको बताइएको छ। हिमपातको कारण क्षेत्रमा अचानक जाडो बढेको भए पनि त्यहाँ पुगेका पर्यटकहरूले हिमपातको भरपूर मजा लिइरहेका छन् भने हिमपातले गर्दा क्षेत्र हेर्न लायकको बनेको छ। यसका साथै अन्य वर्षको तुलनामा यो पटक केही अघि हिमपात भएको स्थानीय सनराइज होटलका संचालक मणि थामीले बताएका छन् भने पर्यटकहरू निकै खुशी भएको उनी बताउँछन्। यसैगरी आजभन्दा 4 वर्ष अघि पनि नोभेम्बरको तेस्रो सातामा हिमपात भएको भए पनि यो पटकको हिमपातले सबैको मन जितेको स्थानीय सुभाष राई बताउँछन्। अर्कोतिर आफूहरू जिन्दगीमा पहिलो पटक हिमपातको प्रत्यक्षदर्शी हुन पाएकोमा अत्यन्त आनन्दित भएको पर्यटकहरू पनि बताउँछन्। सिलिगुड़ीबाट ट्याब मोबाइल घोटाला मामलामा थप एकजना आरोपीलाई पक्राउ गरिएको छ। पक्राउ परेका आरोपी बिहारको किशनगंज निवासी रहेको थाहा लागेको छ। आरोपी वर्तमानमा सिलिगुड़ीको देवीडाँगा क्षेत्र स्थित एक भाडाको घरमा बस्दै आइरहेको थियो। पुलिस सूत्र अनुसार आरोपीले चोपडामा एक सीएसपी सञ्चालन गर्दथे। उक्त सीएसपी कै माध्यमबाट बर्दवानका एकजना विद्यार्थीको ट्याबको रूपियाँ घोटाला गरेको थियो। त्यसपछि उक्त मामलालाई लिएर बर्दवान थानामा स्कूलको पक्षबाट उजुरी दर्ता गरिएको थियो। उक्त उजुरीको आधारमा बर्दवान थानाको पुलिसले जाँच शुरू गरेर हिजो सिलिगुड़ीको देवीडाँगा क्षेत्रबाट अबेर राति प्रधान नगर थाना पुलिसको सहयोगमा आरोपीलाई पक्राउ गरेको छ। आज बर्दवान थानाको पुलिसले आरोपीलाई सिलिगुड़ी कोर्टमा पेश गरी ट्रान्जिट रिमाण्डमा लिएको छ। पश्चिम बंगालका वरिष्ठ डाक्टरहरूको संगठन जोइन्ट फोरम अफ डाक्टर्स जेपीडीले राज्य सरकारसित पश्चिम बंगाल मेडिकल काउन्सिलमा व्याप्त अनियमिततालाई समाप्त गर्नको लागि हस्तक्षेप गर्ने मांग गरेको छ। जेपीडीका संयुक्त संयोजकद्वय पुण्यव्रत गुण र हीरालाल कोनारले मुख्य सचिव मनोज पन्तलाई यस मुद्दामाथि चर्चा गर्नको लागि पत्र पठाएका छन्। पत्रमा दावी गरिएको छ, डाक्टरहरूको अनैतिक अनि अमानवीय स्थानान्तरण आदेश जुन राष्ट्रिय चिकित्सा परिषदका प्रावधानहरू विपरीत छ, यस्तो आदेशले राज्यको स्वास्थ्य क्षेत्रमा धम्की संस्कृतिको पुनरुत्थानको आशंकालाई बढ़ाइएको छ। संगठनले यो पनि आरोप लगाएको छ, धम्की संस्कृतिमा सामेल डाक्टरहरू विरूद्ध अनुशासनात्मक कार्यवाहीमाथि राज्य स्वास्थ्य विभागको मौनताको कारणले पारस्परिक विश्वास घटेको छ। यसअघि उच्च प्रशासनले स्वास्थ्य क्षेत्रका सबै हितधारकहरूको हितमा विश्वास बहाली गर्ने बाचा गरेको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। दार्जीलिङ पहाड़को 99% जनता गोर्खाल्याण्ड राज्य गठनको पक्षमा रहेको कारण स्ट्यान्डिङ कमिटि मार्फत संशोधित छैटौं अनुसूचीको बिल पेश हुनबाट चुकेको पीपल्स फोरम महासचिव प्रवीण गुरूङले दावी गरेका छन्। गोरामोमो नेतृत्व अनि 35% जनजातिद्वारा 65% साधारण जात गोष्ठीमाथि शासन हुने दुई कुराको विरोधको कारण बाधा परेको छैटौं अनुसूची गोर्खाल्याण्डको मांगलाई ठाउँ बनाउन पहाड़को लागि अनिवार्य रहेको गुरूङको भनाई रहेको छ। नेपाल भारत सीमा सुरक्षा समन्वय सम्बन्धी उच्च स्तरीय बैठक काठमाडौँमा शुरू भएको छ अनि यो सोमबारसम्म चल्नेछ। बैठकमा सीमापार अपराध नियन्त्रण र तेस्रो देशका नागरिकको अवैध प्रवेशमाथि नियन्त्रणको विषयमा छलफल भइरहेको छ। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण र यसका लागि सूचना आदान प्रदान, राजस्व नियन्त्रण, अवैध लागू औषध ओसार पसार तथा मानव बेचबिखान तथा तेस्रो देशका नागरिकको अवैध प्रवेशलाई नियन्त्रण गर्ने विषयमा नेपाली पक्षबाट प्रस्ताव राखिएको छ। पुरुलियाबाट भाजपा सांसद ज्योतिर्मय सिंह महतोले पश्चिम बंगाल सरकारको लक्खी भण्डार योजना अन्तर्गत महिलाहरूलाई प्रदान गरिने राशि बढ़ाउने अनुरोध गर्नुभएको छ। यस सम्बन्धमा आज उहाँले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेख्नु भएको छ। उक्त पत्रमा भाजपा सांसदले महिला सशक्तिकरणका लागि अनुदानको राशि बढ़ाएर 2000 रूपियाँ गरिनुपर्ने अनुरोध गर्नुभएको छ। 2021मा तेस्रो पटक सत्तामा आएपछि मुख्यमन्त्रीले राज्यका महिलाहरूका लागि लक्ष्मी भण्डार योजना शुरू गर्नुभएको थियो। यस योजना अन्तर्गत प्रत्येक महिना महिलाहरूको खातामा 1000 रूपियाँ प्रदान गरिन्छ। अनुसूचित जाति अनि अनुसूचित जनजातिका महिलाहरूलाई 1200 रूपियाँ प्रदान गरिन्छ। यसपल्ट यस राशिलाई पुरुलियाका सांसदले बढ़ाएर 2000 गर्ने अनुरोध गर्नुभएको छ। जलपाईगुड़ी आबकारी विभागद्वारा एक सूचनाको आधारमा आज दार्जीलिङको पुरानो सुपर मार्केटमा रहेको दोकान अनि रेस्टुरेन्टमा छापा मारेर वृहत मात्रामा सिक्किम निर्मित नन ड्यूटी पेड लिक्वर फेला पारेको छ। 175 केसभन्दा अधिक मात्रामा सिक्किम निर्मित रम रक्सी भेटाइएको र एक व्यक्तिलाई पनि आबकारी विभागले हिरासतमा लिएको छ। मिरिकको बोकार गुम्बाले भोलि क्याब्जे बोकार चोक्त्रुल रिम्पुन्छेको ऐतिहासिक गद्दी आरोहण समारोहको लागि तयारी गरिरहेको छ। बोकार गुम्बामा भोलि एक भव्य कार्यक्रम हुनेछ, जहाँ क्याब्जे बोकार रिम्पुन्छेको अवतार क्याब्जे बोकार चुन्थुल रिम्पुन्छेको राज्यारोहण समारोह सम्पन्न हुनेछ। यस कार्यक्रममा सिक्किमका मुख्यमन्त्री पीएस गोले लगायत विभिन्न स्थानहरूबाट भक्तजन तथा प्रतिष्ठित व्यक्तिहरू उपस्थित रहनेछन्। अध्यक्ष साङ्गे डुक्पा र महासचिव ठेन्डुङ वाङदीको नेतृत्वमा रहेको घुम जोरबंगलो पीपल्स अर्गनाइजेशनले भिक्टोरिया अस्पतालमा थप ओपीडी काउन्टरको मांग गरेको छ। पुरानो अस्पतालको चेकअप काउन्टरलाई जिल्ला दुर्गा मल्ल इटेन अस्पतालमा स्थानान्तरण गर्दा दुईवटा काउन्टर मात्रै बाँकी रहेकाले बिरामीको चाप बढ़ेको र नयाँ डायलिसिस मशिन सहित जीटीए स्वास्थ्य विभागका अन्य पहलहरूको प्रशंसा गर्दै संगठनको निम्ति आज डोक्पा वाङदी, जय कुमार थामी, पी राई, प्रदीप राई, पासाङ भोटिया, सृजना रसाइली, फुर्बा लेप्चा, पी छिरिङ दर्जेलाई, फिन्चे वाङदी र लाक्पाले प्रतिनिधित्व गरेका थिए। कोलकाता उच्च अदालतले विधान नगर निगमको कड़ा निर्देश दिएको छ कि आफ्नो क्षेत्रमा लागेको सबै अवैध होर्डिङहरूलाई 2 दिनभित्रमा हटाइयोस्। बंगालको खाड़ीमा एक चक्रवाती स्थिति बनिएको छ, जसबाट मौसम विभागले आगामी केही दिनमा फिन्जल नाम गरेको चक्रवात बनिने सम्भावना व्यक्त गरेको छ। भारतीय मौसम विभाग आईएमडीले बिहिबार राति यो जानकारी दिएको हो। मौसम विभाग अनुसार दक्षिण अण्डमान र निकोबार नजिक बंगालको खाड़ीमा एक चक्रवाती दबाव क्षेत्र बनिसकेको छ। यसको प्रभावले वरिपरिका क्षेत्रहरूमा एक निम्न दबावको क्षेत्र बनिने सम्भावना छ, जसले बिस्तारै तीव्र भएर गहिरो दबाव र फेरि चक्रवातको रूप लिन सक्छ। मौसम विशेषज्ञहरूले बिहिबार जानकारी गराएका छन्। चक्रवाती दबाव आगामी 24 घण्टा अझ मजबूत हुन सक्छ। अन्तमा प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीको महत्वाकांक्षी कन्याश्री परियोजनामा आधारित चलचित्र सुकन्या भोलि रिलिज हुँदैछ। सिलिगुड़ीबाट ट्याब मोबाइल घोटाला मामलामा थप एकजना आरोपीलाई पक्राउ गरिएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।